प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा वैज्ञानिक महावीर पुनदेखि पत्रकार जगदीश खरेल सहित मन्त्रीहरू थपिएका छन्। यसअघि कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाल मन्त्री बनिसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल सिन्हा, वैज्ञानिक महावीर पुन, पत्रकार जगदीश खरेल र समता फाउन्डेसनका अध्यक्ष डाक्टर मदन प्रसाद परियारलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्।
कसैको डर नमानी, पक्षपात नगरी,
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
यसअघि प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव सङ्गीता मिश्रलाई स्वास्थ्य मन्त्रीका लागि राष्ट्रपति कार्यालयमा सिफारिस पठाएकी थिइन्। तर उनका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आधा दर्जन उजुरी परेको विषय सार्वजनिक भएपछि उनको शपथ रोकिएको छ। 11 सदस्य सानो र छरितो मन्त्री परिषद बनाउने घोषणा गरेकी प्रधानमन्त्री कार्कीले गत आइतबार 7 मन्त्री नियुक्त गरेर मन्त्री परिषदलाई पूर्णता दिने गृह कार्य गरे पनि केही नाममा अझै टुङ्गिएको छैन। न्यायमन्त्री को हुन्, के हुन्? महावीर पुन शिक्षा मन्त्री। सधैँ टी सर्ट, हाफ प्यान्ट र चप्पलमा देखिने आविष्कार र प्रविधिका लागि मरिमेटी गर्ने, जे कुराको पनि सिधा जवाफ दिने वैज्ञानिक महावीर पुन सोमबार दौरा सुरुवालमा सजिएर राष्ट्रपति भवन पुगेका थिए। उनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीका रूपमा शपथ लिए। साधारण जीवनशैली र नवीन सोच महावीर पुनको परिचय हो। प्रसिद्ध म्याग्सेसे पुरस्कार प्राप्त आविष्कारक पुनले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय हाताभित्र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेका छन्। केन्द्र मार्फत नेपाली युवालाई आविष्कारमा केन्द्रित गर्ने उद्देश्यले उनले आर्थिक सहयोग जुटाइरहेका छन्। अहिले उनले आफ्नै जीवनबारे लेखिरहेको किताब बेच्दै हिँडिरहेका छन्, जुन आविष्कार केन्द्रका लागि रकम सङ्कलन गर्नका लागि केन्द्र मार्फत नयाँ अनुसन्धानको काम गरिरहेका छन् महावीर पुनले। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका पुनले वायरलेस प्रविधि मार्फत 2057-58 सालमा नै म्याग्दीको ग्रामीण गाउँमा तार बिनाको इन्टरनेट सेवा पुर्याएका थिए। म्याग्दी उनको गृह जिल्ला पनि हो। आज बिहानै उनले मन्त्रीका रूपमा पहिलो घोषणा भन्दै आफूलाई मन्त्री नभन्न, यदि मन्त्री भन्न मनै भए कवाडी वैज्ञानिक मन्त्री भन्न आग्रह गरेका थिए। साथै उनले बधाईका लागि फोन नगर्न, खादामाला लिएर नआउन मात्रै आग्रह गरेनन्, 5 महिनाभित्र आफ्नो मन्त्रालयले गर्न सक्ने काम र आइडिया पठाउन पनि भने। शपथ ग्रहण लगत्तै केशर महलमा रहेको मन्त्रालयमा पुगेर उनले पदभार ग्रहण गरेका छन्।
के अरे बायोटेक सम्बन्धी, एआई सम्बन्धी हैन जुन छ नि समितिहरू, अब यसलाई चाहिँ बढाउनको लागि, यसको विकासको लागि समिति गठन गर्नको लागि एउटा सुरुवात गर्ने भन्ने हो।
मन्त्रीज्यू, अब यो शिक्षा ऐन चाहिँ के हुन्छ? अब
त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो के हो, त्यसको कुराहरू चाहिँ मैले विज्ञहरूको टोली बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिनुहुन्छ हैन, किनभने
त्यत्रो समितिहरूमा छलफल भएको छ।
अब हेरौँ, अब समितिहरू चाहिँ अहिले सबै चाहिँ निष्क्रिय छ। यो पद ग्रहण गरिसकेपछि आविष्कार केन्द्रमा रहनु हुँदैन। मैले अस्ति शुक्रबारदेखि राजीनामा दिइसकेको छु।
तपाईँको बसाइ चाहिँ मन्त्री क्वार्टर पनि छैन अहिले, बसाइ आविष्कार केन्द्रमा।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने।
म त जहाँ बसे पनि, जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो।
कृषि मन्त्री डाक्टर मदन प्रसाद परियार। कृषि मन्त्री डाक्टर मदन प्रसाद परियारको पृष्ठभूमि पनि खोज अनुसन्धान तथा सामाजिक अभियन्ताका रूपमा चिनिन्छ। उनी दलित समुदायको हकहित, सामाजिक न्याय, समतामूलक समाज निर्माणका लागि क्रियाशील गैर सरकारी संस्था समता फाउन्डेसनका अध्यक्ष हुन्। यसअघि उनले संविधान सभाबाट संविधान बनाउँदा राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगका संयोजक भएर काम गरेका थिए। उनले दलित अधिकार, सामाजिक न्याय, जलवायु न्यायका लागि पैरवी गर्दै आएका छन्। उनको संस्था समता फाउन्डेसनमा भने उनको नेतृत्व विवादरहित छैन। समता फाउन्डेसनमा उनको नेतृत्वमाथि प्रश्न उठेर मुद्दा अदालतसम्म पुगेको छ।
फागुन 21 गते चुनाव गर्न भन्ने जुन एउटा अठोट गरिएको छ, त्यसलाई हामी सबैले मिलेर जसरी पनि पुरा गर्नेतिर हामी लाग्नुपर्छ। यो सबभन्दा टप मोस्ट प्राथमिकतामा छ। अर्को कुरो चाहिँ जुन अघि मैले भनिरहेको थिएँ त्यहाँ चाहिँ कि यो शासकीय जुन व्यवस्था छ होइन, गभर्नेन्स सिस्टम अलिकति केही सुधार गर्न सकिन्छ कि, अनि यो बेथितिहरूलाई रोक्न सकिन्छ कि, अब यो चाहिँ हाम्रो चाहिँ म्यान्डेट छ, जेनरल म्यान्डेट। तर मेरो विचारमा मेरो लागि चाहिँ नि अब यो भनौँ न, मलाई यो जिम्मेवारी दिएको छ कृषि र पशु पक्षी मन्त्रालयमा चाहिँ साथीहरूसँग, सचिवज्यूहरूदेखि लगायत सबै यहाँका टिमसँग मिलेर उहाँहरूलाई पनि कसरी हुन्छ बुस्ट गर्दै यसलाई चाहिँ यो म्यान्डेटलाई कसरी फुलफिल गर्ने हामीले होइन, सुशासनका कुराहरू छन्, व्यथिति नियन्त्रण गर्ने कुरा छ, भ्रष्टाचारका कुराहरू छन्, या अन्य विभिन्न किसिमका कुराहरू जुन छन्, यो मन्त्रालयसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ, मेरो प्राथमिकता चाहिँ त्यो।
उद्योग तथा भूमि मन्त्री अनिल कुमार सिन्हा। अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्।
उनी उद्योग र वाणिज्य सम्बन्धी मामिलाका जानकार मानिन्छन्। 2073 साउनमा सर्वोच्चको न्यायाधीश भएका सिन्हाले 2080 कार्तिक 14मा अवकाश पाएका थिए। सिन्हाले नेपाल ल क्याम्पसबाट कानुन पढेर वकालत पेसा सुरु गरेका थिए। उनी वरिष्ठ अधिवक्ता हुँदै सर्वोच्चको न्यायाधीश बनेका थिए। वकालत पेसामा रहँदा उनले कर र कर्पोरेट क्षेत्रको विज्ञता हासिल गरेका थिए। न्यायाधीश भएर पनि उनले उद्योग र वाणिज्य सम्बन्धी मुद्दा हेरेका थिए। संवैधानिक प्रश्न निरूपणमा समेत उनको भूमिका महत्त्वपूर्ण भएको जानकारहरू बताउँछन्। उनले प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासमा बसेर महत्त्वपूर्ण भूमिका निभाएका थिए। यसका अलावा अख्तियारका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीको नियुक्ति सम्बन्धी मुद्दा, ललिता निवास जग्गा प्रकरण, कर फर्स्युट आयोग सम्बन्धी मुद्दा पनि उनले हेरेको सुशासन सम्बन्धी मुद्दाहरू हुन्।
त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ। अहिलेका घाइतेहरू हुनुहुन्छ, उहाँहरूको अनुहार आउँछ। म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ।
सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल। जगदीश खरेल उनी पत्रकार हुन्। इमेज टेलिभिजनका समाचार प्रमुख रहेका उनले आज सञ्चार मन्त्रीका रूपमा शपथ लिएका छन्। टेलिभिजनमा हटसिट कार्यक्रममा खरा प्रश्न गरेर चर्चित बनेका उनी अब सरकारमाथि उठ्ने खरा प्रश्नको जवाब दिने हटसिटमा पुगेका छन्। दोलखाका खरेल 2 दशकदेखि पत्रकारितामा सक्रिय थिए। आजै उनले शपथ ग्रहण गर्नु अगाडि इमेज टेलिभिजनको समाचार कक्षबाट विदाई भएका थिए।
खरानी र धुलो टकटक्याउँदै अब हामी एउटा जनतालाई अनुभूत हुने गरेर केही कामहरू यो 6 महिनामा पक्कै गर्छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको यो सरकारमा रहेका हामी जति पनि सदस्यहरू छौँ, जति पनि मन्त्रीहरू छौँ, हामीले अहिले एउटा के चाहिँ नि हाम्रो कन्सेन्सस छ भनेदेखि देश पहिला, जनता पहिला, त्यसपछि मात्रै अरू कुराहरू आउँछ। त्यसैले देश र जनता बनाउने कुराहरूमा हामी अगाडि बढ्छौँ। हिम्मत, साहस, यी सबै कुरालाई अङ्कुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। त्यसैले आज सचिवज्यू, श्रीमान सचिवज्यूलाई मैले अनुरोध गरेँ, मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ, काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु।
अब कुरा गरौँ प्रधानमन्त्रीले मन्त्री बनाउनका लागि राष्ट्रपतिलाई सिफारिस गरेर पनि मन्त्रीको शपथ खान नपाएकी स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता मिश्रको। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार उनले सचिवबाट यसअघि राजीनामा दिइसकेकी छिन्। मन्त्रीका लागि कन्फर्म भइसकेपछि राजीनामा दिए पनि अन्तिम अवस्थामा भने उनले शपथ लिन पाइनन्। उनको नाम सिफारिस भए लगत्तै उनको पृष्ठभूमि तथा भूमिकामाथि प्रश्न उठेका थिए। डाक्टर मिश्र चिकित्सकका रूपमा मात्र होइन, नेतृत्व व्यवस्थापनमा पनि अब्बल मानिन्छन्। कोभिड महामारीको समयमा उनी कोशी अस्पतालको नेतृत्वमा थिइन्। त्यति बेलाको कार्यप्रति नागरिकमा उनको भूमिकाको प्रशंसा हुने गरेको छ। कोशी अस्पतालको सफल नेतृत्वपछि उनी परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको निर्देशक बनेकी थिइन्। पछिल्लो समय उनी स्वास्थ्य सचिवको दौडमा थिइन्। मन्त्रालयका विभिन्न शाखा र महाशाखा सम्हाल्दै मधेसबाट पहिलो स्वास्थ्य सचिवका रूपमा दौडमा रहे पनि स्वास्थ्य सचिव बन्न भने सकेकी थिएनन्। उनीसहित मन्त्रालयमा हुँदा खरिद लगायतका विषयमा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक वर्ष अघि नै उजुरी परेको थियो। साथै उनले यसअघि आफू नेपालको स्वास्थ्य क्षेत्रमा भए पनि भारतमा जन्मिएको उल्लेख गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। उनको व्यक्तिगत विवरणहरूमा पनि उनको जन्मस्थान भारत भएको दावी गर्दै सामाजिक सञ्जालमा मन्त्री बनाउन नहुने भन्दै चर्को आलोचना भएको थियो। अन्ततः आलोचना बढ्ने देखेपछि प्रधानमन्त्री सुशीला कार्कीले उनलाई मन्त्री बनाउने निर्णय तत्कालका लागि होल्ड गरेकी छिन्। यसअघि मन्त्री भएका कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनालले केही आशावादी काम सुरु गरेका छन्। जेनजी आन्दोलनमा भएका घटनाको न्यायिक छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरेका छन्। साथै सरकारी खर्च घटाउन 3 करोडभन्दा सानो रकम भएका आयोजना कटौती गरेका छन्। साथै क्षतिग्रस्त भौतिक पूर्वाधार पुनर्निर्माण तथा मर्मतका लागि मन्त्री घिसिङको सक्रियता बढिरहेको छ। अहिलेसम्म कार्कीको क्याबिनेटमा 7 जना मन्त्री बनेका छन्। प्रधानमन्त्री कार्कीले आफ्नो क्याबिनेट समावेशी बनाउने प्रयास गरेको देखिन्छ। 11 सदस्य सानो क्याबिनेट बनाउने भने पनि दोस्रो पटक मन्त्रीपरिषद विस्तार हुँदा पनि पूर्णता पनि पाउन सकेको छैन।